अहिले चाहिँ हामी सिन्धुलीगढीमा छौँ। अहिले चाहिँ हामी नभनौँ, एउटा बहिनीले साह्रै कम्प्लेन गर्यो, दाइ जुनै भिडियो पनि अहिले चाहिँ हामी, अहिले चाहिँ हामी। त्यसैले अघि भर्खर हामी आइपुगेको, अघि भर्खर हामी आइपुगेको। यो चाहिँ भनेको ऐतिहासिक सिन्धुलीगढी हो, यो दरबार है। अनि कस्तो लाग्यो त सर ब्रो? अनि पानी परिरहेछ।
एकदम। दरबारको भग्नावशेष मात्र रहेछ, अझै ठुलै दरबार देख्न पाएको भए अब यहाँको सम्पन्न हुन्थ्यो।
त्यही त, हेरौँ न त, भग्नावशेष भए पनि हेरौँ, लागौँ एक बारको जुनीमा। कमलमाई नगरपालिका सिन्धुली, हेरौँ न त।
ऐतिहासिक सिन्धुलीगढीको ठुलो छ, महत्त्व
खै यो यहाँको इँटाहरूमा विक्रम सम्वत लेखेकै छैन रहेछ। अरे अस्तिको ताल त अलि धेरै देखेको थिएँ त वालहरू, अहिले त देख्दिनँ त यहाँको। यहाँ खोप्चामा छिरेको मलाई याद थियो। ए भत्काएको छैन अस्तिको भन्दा पनि। यहाँ त थियो क्या, उनै थियो, भत्काएको छैन यार। हेर पहिला दरबार,
100 वर्ष पुग्यो
राजकुमार राजकुमारीहरू कहाँ बस्थे होला?
दुलोमा, दरबारको दुलोमा।
होला, हो, हुन पनि सक्छ। धेरै हुन्छ पर्व, कुन कुन पर्व हुन्छ भनेर त्यस्तो लुकेको ठाउँ पनि थियो होला नि त, उता पनि छ होइन।
अब टाइम मेसिन बनाउनु पर्छ अनि हेर्नुपर्छ। इँटा त पुरा फाट्छ त हौ। कति महँगो इँटाहरू यार, त्यत्तिकै फुटाइदिरहेछ हौ।
होइन कतै न लगभग 20 इन्ची छ नि चौडाइ नै।
अनि त्यो नगरिकन थाहा पनि थाम्दैन।
पानी पऱ्यो। पहिला आउँदा चाहिँ ऊ थिएन क्या, यो जाल तार जाली लगाएको थिएन, यसपालि चाहिँ लगाएको रहेछ।
ट्याक्क यही टाइममा टक्क टाइम मेसिन पुग्दा है खेल्दै गरेको हुन्थ्यो होला राजा रानीहरू। पुरा गीत गान हो, मनोरञ्जन हुँदै गर्थ्यो होला। तर त्यो हिन्दी फिल्मको उयो मात्र हो हाम्रो, त्यस्तो हुँदैन थियो होला। भाइ भारदारहरूसँग होइन मिटिङ बसेको हुन्थ्यो होला।
हो त,
कहाँ हिन्दी फिल्ममा अब त पुरा नाचिरहेको हुन्थ्यो त, गुटुङटुङ हो, पद्मावतीको जस्तै हेर्दै हेरेको छैन। त्यही त हो।
बनाउनु दामी छ। एउटा गीत जाओस् न त सिन्धुली गढीमा ल।
सिन्धुलीगढी let's go बाडी ए त्यो होइन,
त्यतिको त होइन हौ। सिन्धुली गढी घुमेर हेर्दा
घुमे सोल्टिनी भयो ए के हो गीत पनि बिर्स्यो मैले।
सिन्धुली कतिमा राम्रो भत्केको दरबार, मार्यो नि स्याडले मार्यो।
राजेर
म अगाडि बढ्न चाहन्छु,
फोटो खिच्नु ब्लग बन्द गर, अब फोटो खिच्नुपर्छ यो कुनामा बसेर।
म अगाडि बढ्न चाहन्छु। एउटा दुइटा चाहिँ इँटा बोकेर घर लैजाउँ कि क्या हौ? ए अबको 100 वर्षमा त महँगो हुन्छ होला नि त फेरि, धरहराको जस्तै हो।
नातिले खेल्नु पाउँछ नि त हौ।
फोटो खिच्नु है।